दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। उहाँसँग संवाद गर्दैछौँ। जसरी सुदन गुरुङको इन्ट्री भयो त्यसले एक किसिमको जनतामा उत्साह पनि छ र भ्रष्टहरूमा तरङ्ग पनि पैदा भएको छ। त्यो सँगै जसरी जेठ 19 गतेको घटना अथवा नेपालीले सम्झिने कालो दिनका रूपमा जसरी सम्झिने दिन छ दरबार हत्याकाण्ड, त्यसलाई जसरी उहाँले अनुसन्धान गर्छौँ भन्नुभयो, त्यसले एक किसिमको जनतामा उत्साह पनि जगाएको छ। के साँच्चीकै त्यो घटना निस्किन बित्तिकै नेपाली जनताले त्यति बेलाको दरबार हत्याकाण्डको दोषी को हो भनेर देख्न पाउलान् त, अथवा राजा ज्ञानेन्द्र शाह यो केसमा जोडिएलान् कि नजोडिएलान्, यो प्रश्न भने पेचिलो बन्दै आइरहेको छ। आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद निरजी।
तपाईँले हिजो सुदन गुरुङ आएको हेर्नुभयो होला। पहिल्यै संवाद उहाँले के भन्नुभयो भने कोही कोही चाहिँ खुसी हुनुहुन्छ होला, तर त्योभन्दा धेरै चाहिँ दुखी हुनुहुन्छ होला भनेर सुरुवात गर्नुभयो र दरबारको हत्याकाण्डको म अब छानबिन सुरुवात गर्छु भनेर उद्घोष गर्नुभयो। कसरी हेर्नु भएको छ?
26 दिने गृहमन्त्रीमा हुँदा उहाँको इनिङ्स नि बाउन्ड्री क्रस गर्ने खालको थियो कि ब्याटिङ उहाँको प्रत्येक हिटमा बाउन्ड्री क्रस, छक्का छक्का त्यस्तो देखियो।
बाउन्ड्री क्रस गर्ने खालको थियो चौका छक्का छक्का ठिक देखियो।
त्यस्तो देखेपछि त त्यस्तो दृश्य देखेका महानुभावहरूलाई त महानुभावहरूले अब दोस्रो इनिङमा त छक्का मात्रै होइन, पेभिलियन नै पार छ नि, त्यो पेभिलियन भन्छ क्यारे होइन, त्यो बलै हराउने किसिमको।
पार हुन्छ, बलै हराउने किसिमको, बलै हराउने किसिमको हो,
अब यिनीहरूले त्यो यात्रु बस्ने ठाउँबाट पनि त्यो अब टाढा खसाल्छ यो मान्छेले भन्ने उहाँको 26 दिने कार्यकालले नै इनिङ्सले नै सङ्केत गरेको थियो।
टाढा
सङ्केत गरे अनुसार दृश्य पनि देखियो।
ओ
यद्यपि अलिक केही प्राविधिक कमजोरीका कारणले गर्दा नेताज्यूहरू अन्य व्यक्तिहरू धरोटीमा छुट्नुभयो होइन।
छुट्नुभयो,
कसैलाई पक्राउ गर्दैमा कोही व्यक्ति जेल त जाँदैन नि, अपराध त आरोप त प्रमाणित हुनु पर्यो नि, आरोप हो, आरोप त प्रमाणित चाहिँ हुनु पर्यो नि।
जाँदैन, ओ अदालतले प्रमाणित त गर्नु पर्यो नि।
उहाँको गिरफ्तारीलाई लिएर, उहाँहरूको गिरफ्तारीलाई लिएर कानुन विपरीत थिएन भनेर अदालतले बोल्यो हो कि होइन? त्यो के जरुरी पक्राउ पुर्जी, त्यसमा पनि विरोध थियो नि त।
पक्राउ पुर्जी हो, विरोध थियो नि त, हो
त्यो चाहिँ नि तपाईँको कानुन विपरीत छैन, कानुन सम्मत छ भनेर अदालतले त्यसलाई समर्थन गर्यो।
ओहो
तर पनि त्यो अन्य तपाईँको प्रमाणहरू होइन हेर्दाखेरि पक्कै पनि उहाँहरूलाई थुनाभित्र राखेर अनुसन्धान गर्न जरुरी छैन भनेर छोड्यो। अब दोस्रो इनिङमा अब उहाँले गृहमन्त्रीजी सुदन गुरुङजीले अब पक्कै पनि हिजोका दिनभन्दा उहाँले आफ्नो कार्यगत प्रक्रियाहरू होइन तरिकाहरू अलिकति परिवर्तन गर्नुहुन्छ जस्तो मलाई लाग्छ। उहाँले गृह मन्त्रालयमा बस्दा धेरै कुराहरू सिक्नु पनि भयो होला र बाहिर बस्दा पनि हिजोका दिनमा मैले के गरेँ होइन, उहाँलाई भन्नुहोस् न, त्यो तहमा बसिसकेको व्यक्तिसँग सम्पर्क गर्न चाहन्छ नि सबै, भेटघाट गर्न चाहन्छ नि, अन्तर्क्रिया गर्न चाहन्छन् नि, कुरा गर्न चाहन्छन् नि।
ओ ओ हो चाहन्छ।
त्यसलेबाट पनि त्यो पृष्ठभूमिबाट पनि उहाँमा अहिले अलिकति मेच्युरिटी आएको हो कि जस्तो सुरुवातको दिन र अहिलेको दिनमा मैले त्यस्तो भ्यू चाहिँ नि पाएको छु। हेर्नुहोस्
भनेपछि सुदन गुरुङ परिपक्व भए। 26 दिनपछि जब बाहिर बसे त्यसपछि सुदन गुरुङ परिपक्व भएर फर्किए। अब फर्किसकेपछि जसरी उहाँले उद्घोष गर्नुभयो नि दरबार हत्याकाण्डको हामी छानबिन गर्छौँ, त्यो त्यति बेलाको प्रतिवेदन अध्ययन गर्छौँ, छानबिन गर्छौँ र आएको कुरामा हामी कारवाही गर्छौँ।
हो, हो,
दरबार हत्याकाण्ड कसले गरेको थियो भन्ने कुरा अहिलेसम्म गुपचुप छ, अब चाहिँ छर्लङ्ग हुन्छ, अब चाहिँ छर्लङ्ग हुन्छ।
अनुत्तरित छ, हो एकदम। हेर्नुहोस्, अब यसमा के छ भन्दा गृहमन्त्रीज्यूको एकल प्रयासले मात्रै सम्भव होला। सुरक्षा निकायले त अब आफ्नो बुताले भ्याएसम्म अनुसन्धान अगाडि बढाउला। पहिलो कुरो त अहिले त्यो अवस्था आइसकेकै छैन।
छैन
उहाँले खालि अनुसन्धान गराउँछु भन्नुभएको छ, हो, एकदम राम्रो चाहिँ नि उहाँले डिसिजन गर्नुभयो।
भन्नुभएको छ।
यसमा उहाँको त मात्र होइन, प्रधानमन्त्रीजीले पनि पक्कै सङ्केत त गरेरै उहाँले बोल्नुभयो हो।
हो ओ ओ
यस्तो विषयमाथि त गृहमन्त्रीले मात्र निर्णय गर्न सक्दैन। अब के हुन्छ भन्दाखेरि पहिला कुरो त तपाईँको कमिटी कसरी बन्छ, कमिटीलाई हेड कसले गर्छ। हिजोका दिनको जस्तो तारानाथ राणाभाटज्यूको जस्तो कमिटी बन्यो भने त्यसको केही अर्थ छैन, त्यो अगाडि नबढाए हुन्छ।
त्यसको भ्यालु छैन।
तलब भत्ता दिएर होइन कमिटीका सदस्यहरूलाई राख्नुभन्दा त्यो अनुसन्धान नगरेकै राम्रो। किनभने घटना छ हत्याको, अनुसन्धान गर्नुहुन्छ राजनीतिक पृष्ठभूमिका व्यक्ति राखेर।
हत्याको, हो, त्यो हतियार देखाएर गुटु टुटु भुट्यो भनेर नाटक देखाउनुहुन्छ।
हो, मिल्यो मिल्यो, ठिक छ।
हो,
केशव प्रसाद शर्मा के केशव प्रसाद उपाध्याय हुनुहुन्थ्यो न्यायाधीश होइन, उहाँ के अरे चिफ जस्टिस हुनुभयो कि भएन? सर्वोच्चको न्यायाधीश त हो उहाँ, चिफ जस्टिस हुनुभयो कि भएन मलाई अलिक क्लियर भएन है।
ओहो,
जे होस् उहाँ पनि त्यो समितिमा चाहिँ हुनुहुन्थ्यो, उहाँसम्म त एकदम ठिक छ। न्याय क्षेत्रकोलाई धेरै कुराहरू थाहा हुन्छ, हाम्रा अनुसन्धानका मिसिलहरू हेर्ने उहाँहरू नै हो नि अन्तिममा। तर बाँकी दुईटा व्यक्ति होइन, उहाँहरू नेताजीहरू, माधव नेपालजीले त पार्टीको सिद्धान्त र नीति विपरीत भनेर उहाँ हटिहाल्नुभयो।
हटिहाल्नुभयो। ओहो, तारानाथ भाट,
हुन त उहाँ फेरि दाम राख्न पनि जानुभयो, दाम राख्न त गएकै हो नि त होइन, प्रधानमन्त्री राख्न देखेकै हो नि हामीले हनुमान ढोकाको त्यो उसमा होइन, मैले लौ त्यो प्राङ्गणमा त्यो कार्यक्रम भयो होइन, त्यो हनुमान ढोकाकै हो क्या अरे, त्यो प्राङ्गणमा चाहिँ नि भेटी राख्ने, त्यही दिन चाहिँ नि राजा हुनुभएको थियो, श्रीपेश लाउनु भएको थियो, कपाल पुरै चाहिँ नि खौरिनु भएको थियो ज्ञानेन्द्र शाहज्यूले, हो त।
ओहो, मन्त्री हो के अरे प्रधानमन्त्री बनाइदेऊ भनेर पैसा चढाउनु जानुभएको हो नि त। ए देख्नुभयो हो? ज्ञानेन्द्र शाहले।
त्यो दृश्य त मैले पनि देख्या हो नि त है, 58 सालको त्यो घटनाको लगत्तै होइन।
ए त्यति बेलै माधव कुमार नेपाल चाहिँ मलाई पनि मन्त्री बनाइदियो भनेर दाम चढाउन गएका।
होइन, त्यो भनेको होइन मैले, भन्नाले उहाँ पनि जस्तो अब राजा त हुनुभयो नि त, राजालाई अब त्यहाँ भेट गर्न जाने बेलामा दाम चाहिँ नि चढाएको मैले पनि देखेको हो आँखैले ल है।
ओहो हो,
अब भनेपछि खैर त्यो कुरा भन्दा पनि अब गैर तपाईँको अनुसन्धानको क्षेत्रभन्दा बाहिरका व्यक्तिहरूले लाई तपाईँ अनुसन्धान गर्ने टिममा राख्नुहुन्छ भने त्यो नतिजा आउँछ, भयो त्यस्तै, न त्यो बाहिर आयो न त्यो प्रतिवेदन बाहिर आयो, आयो एउटा कुरो भटटटट मात्रै आयो।
बाहिर आयो। हो, त्यो त्यही भन्नुभयो, यसरी भट्ट चलायो अरे भन्नुभयो, त्यति मात्रै भन्नुभयो।
हो हेर्नुहोस् है, उहाँले यस्तो गर्नुभयो अरे भन्नुभयो, न त्यो प्रतिवेदन बाहिर आयो। प्रतिवेदन बाहिर आएको भए पनि त्यो कतिको कार्यान्वयन योग्य हुन्थ्यो, मलाई त अब त्यो नहेरेको भएर मैले यसै भन्न सक्दिनँ होइन।
एउटा कुरा मलाई बुझ्न मन लागेको, त्यसको दरबार हत्याकाण्ड भएको केही समयपछि दिपेन्द्रलाई 2 दिन राजा पनि घोषणा गरियो नेपालमा चाहिँ। आफूले वंशनाश गरेको व्यक्तिलाई होइन, आफूले आफ्नो बाउआमा सबैलाई मारेका छन्, तिनलाई राजा घोषणा गरेपछि आफैले कन्सर्टमा गोली हान्यो भने चाहिँ अनि राजा घोषणा चाहिँ किन गरे होला त्यति बेलाका गिरिजाप्रसाद कोइरालाले चाहिँ?
अब तत्कालको लागि त होइन, तत्कालको लागि त अब छानबिन पनि हुने अवस्था थिएन होइन, थिएन नि त्यो बेला होइन।
थिएन, थिएन।
अब त्यो राजकीय परम्परा अनुसार घोषणा भएको होला, पछि उहाँको चाहिँ नि अफिसियली डेथ भएको होइन जानकारी चाहिँ नि मेडिकली प्रुभ भइसकेपछि बल्ल ज्ञानेन्द्र शाह हुनुभयो होइन।
ओ अँ अँ ओ ओहो,
अब त्यो घटना साँच्चीकै होइन राम्रैसँग अनुसन्धान हुनुपर्ने विषय थियो। वीरेन्द्र राजालाई कसले मन पराउँथेन ल भन्नुहोस् त, लोकप्रिय राजा हो नि, कति कतिजना रोए हेर्नुहोस् त।
सबैले मन
म त्यो के अरे राजाको शव लिएर जाँदा म यहीँ यो गोपीकृष्ण हलकै अगाडि त्यो पुलनिर बसेर हेरेको थिएँ, भावविहल व्यक्तिहरू रोएको हेर्नुहोस् त्यो बाटोमा उभिएर डाँको छोरी छोरी चाहिँ नि रोएका थिए। त्यसरी एउटा शासकलाई मर्दाखेरि त तपाईँको मान्छेहरूले ताली बजाउँछन्, हामीले देखाएको छौँ नि होइन, मर्दाखेरि ताली बजाएको पनि हामीले दृश्यहरू समाचारमा हेर्छौँ।
ओ
तर वीरेन्द्र सरकार विकास प्रेमी राजा होइन, सबैको भलो चिताउने होइन, प्रतिबन्धमा रहेका पोलिटिकल पार्टीका नेताहरूलाई पनि देशको राजनीतिमा स्पेस दिनुपर्छ भनेर राजपरिवारकै सदस्यसँग विमति राख्ने हो कि होइन, विमति राख्ने।
फुकुवा गरेका। हो
त्यही भएर त तपाईँको पोलिटिकल पार्टीहरूको लागि पनि उहाँ चाहिँ प्रिय हुनुहुन्थ्यो होइन, प्रिय हुनुहुन्थ्यो।
हो ओहो
त्यो अवस्था, त्यस्तो राजा, त्यस्तो क्यारेक्टर डिजर्भ गर्ने राजा गुमेको क्षण त होइन, मुलुक रुनु त स्वाभाविक नै हो नि होइन, रोयो पनि, मुलुक रोयो पनि। तर अब त्यो उहाँले न्याय पाउन पनि राष्ट्रिय स्वतन्त्रता र स्वतन्त्र पार्टीको नेतृत्वमा परेको सरकारले जुन अहिले चाहिँ नि आँट गरेको छ नि, यो आँट सबैले तारिफ चाहिँ नि गरेको छ। यो मैले किन तपाईँलाई भनिरहेको छु भन्दाखेरि हिजोका दिनमा आयोग के अरे आयोग बनाऊ बनाऊ हेर्नुहोस् है, बनाऊ हो बनाऊ, तिमी ठिक ठाउँमा बस, अहिले नागार्जुनमा छौ, त्यहाँबाट पनि जानु पर्ला।
बनाए, धम्क्याउँथे, धम्क्याउँथे। अँ हो, धम्क्याउँथे।
ल हेर्नुहोस् त, धम्क्याउने। ल हेर्नुहोस् है, राजा सर्लक्क गद्दी छोडेको व्यक्ति हो उहाँ ज्ञानेन्द्र पनि।
ज्ञानेन्द्र शाह।
उहाँलाई अहिले पनि भाइमारा भन्छन्।
ओहो, अब प्रमाणित गरिदेऊ न त।
प्रमाणित गरिदेऊ नि त, गर्न सक्छौ, गरिदेऊ न, गर्न सक्छौ होइन?
हो, गरिदेऊ।
भाइमारा हो भने कानुनले त्यो देख्छ, अनुसन्धानले त्यो देख्छ भने उहाँ पनि त सजायको चाहिँ नि भागीदार त हुनुपर्छ नि। मुखले बोल्ने अनि त्यसमा केही पनि नगर्ने, अनि उहाँलाई चाहिँ नि के अरे तर्साउनको लागि दाजुको हत्याको आयोग बनाऊ बनाऊ भनेर धम्क्याएको जस्तो देखियो मात्रै। सबले बोले, फेरि गम्भीरता देखाए सबले। हेर्नुहोस् है, यो 35 वर्षको, 35 वर्ष त होइन, राजा बित्नु भएको कति 26 वर्ष होइन, 26 वर्ष भयो क्यारे।
25 वर्ष, 25 वर्ष, 58 जेठ।
26 वर्षदेखि सबैले बोलेका छन्। फेरि गरौँ न गरौँ, राजाको यत्रो कसैले एउटा हुन्छ नि ऊ लिएन। हेर्नुहोस् लिडर
आफ्नै नेताको त यहाँ के अरे हत्यारा पत्ता लगाउन सकेनन्, मदन भण्डारीको हत्यारा त पत्ता लगाउन सकेनन्।
हो। अनि हेर्नुहोस् त, भण्डारी अझ यो दरबार हत्याकाण्ड त अझ मलाई लाग्छ अनुसन्धान गर्न अलिकति सजिलो छ, सजिलो छ।
सजिलो छ, सजिलो छ।
हेर्नुहोस् है, दरबार हत्याकाण्डको त अनुसन्धान गर्न पनि मलाई त अलिक सजिलो छ त्यो दासढुङ्गाको तुलनामा है। अब हुन त के हुन्छ भने दुवै घटनामा कुनै बेला 20औं वर्ष पनि लाग्न सक्छ, कुनै बेला एउटा सानो चाहिँ नि तपाईँको सिन्कोले पनि अनुसन्धान चाहिँ नि सफल हुन्छ होइन, त्यो त अनुसन्धान हो होइन।
सफल हुन्छ। ओहो,
खैर यो घटनामा अब राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रसरता लिएको छ होइन। उहाँले गर्न नसक्ने भए, उहाँहरूले नगर्ने भए गर्छु भनेर त त्यसरी गृहमन्त्री किन बोल्नुहुन्थ्यो? उहाँहरूको यसो हेर्दाखेरि बोलेपछि गर्ने खालको छ। फर्स्ट इनिङबाटै त्यो दृश्य देखिसकियो।
देखिसकेका छ।
हेरौँ अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, को को राख्नुहुन्छ त्यो कमिटीमा होइन, राम्रो व्यक्तिहरू, बुजुर्ग व्यक्तिहरू होइन, त्यो क्षेत्रमा काम गर्ने प्राविधिज्ञहरू राख्नुहोस्। किनभने यो घटना चाहिँ नि तपाईँको प्रविधिले अनुसन्धान गर्नुपर्ने विषय पनि हो यो। त्यसले गर्दा प्राविधिज्ञहरूलाई राख्नुहोस्, पुराना पुराना सिनियरहरूलाई राख्नुहोस् होइन। गऱ्यो भने अलिकति उही तपाईँको पोलिटिकल ब्याकग्राउन्डकालाई मात्र ल्याउनु भयो भने त्यसले चाहिँ कुनै अर्थ चाहिँ नि दिँदैन।
दिँदैन।
हेर्नुहोस्
ओके, पृथ्वीनारायण शाहको जन्मस्थल पनि गोर्खामै भएको हो।
हजुर,
उनका छोरा नातिको हत्या भयो, काठमाडौँमा हत्या भयो, तर अहिले सुदन गुरुङ पनि गोर्खाकै हुन्। एउटा गोर्खालीले अर्को गोर्खालीको हत्यारा पत्ता लगाउनका निम्ति गोर्खामै जन्मिनु पर्ने है, कस्तो विडम्बना हेर्नुहोस् त, झन्डै 26 वर्ष लाग्नुपर्ने हाम्रो देश चाहिँ
कहाँबाट तपाईँले यो कुरा जोड्नुभयो? एउटा गोर्खालीको अनुसन्धान गर्न गोर्खाकै व्यक्ति हुनुपर्ने भयो होइन।
गोर्खाली नै। त्यही त,
उही के अरे ऊ जस्तो हो कि 36 वर्षमा नेताहरूले गर्न नसकेको काम 36 वर्षको बालेन शाहले 36 दिनमै गरेर देखायो भने जस्तो भयो कि यो होइन।
न्याय नपाए।
मैले नै तपाईँसँग चाहिँ बोले हो के अरे भयो। ठिक छ, उहाँ अब गोर्खाको अब युवा हुनुहुन्छ होइन, उहाँलाई पनि अलिकति त्यो विषयले पोल्यो होला होइन। गोर्खा उहाँ त्यही गोर्खाकै तपाईँको के अरे दरबारमा बस्नुभएका होइन, शाहवंशीय राजाहरूले नै टुक्रिएर रहेका राज्यहरूलाई चाहिँ नि एक सूत्रमा चाहिँ बाँधेको हो नि त होइन।
दरबार। ओ
अब गम्भीरता देखाउनुहुन्छ होला। इतिहासमा हेर्नुहोस् है, इतिहासमा यो यदि अनुसन्धान यो राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको सफल अनुसन्धान गर्यो भने राष्ट्रमा चाहिँ इतिहासमा यो पार्टीका यी पदाधिकारीहरूलाई जिन्दगी बिर्सन्न नेपालको इतिहासले।
रवि र बालेन सुदनहरूलाई चाहिँ सम्झिनेछन्,
हेर्नुहोस्,
जिन्दगी बिर्सदैन।
जिन्दगी एकदमै।
ओके, अघि म कुरा अलिकति यता आयो, हनुमान ढोकामा राजा ज्ञानेन्द्रको श्रीपेच लगाउने बेलाको दृश्य अलिकति म सम्झाउन चाहन्छु म हजुरलाई चाहिँ। यता आफ्नो परिवारको वंशनाश भएको छ, बाध्यकारी भूमिकामा चाहिँ श्रीपेच लगाउनु पर्ने अवस्थामा ज्ञानेन्द्र शाह पुगेका छन्। आम नेपाली नागरिकहरू धुरु धुरु रोएका छन्, तर ज्ञानेन्द्र शाहका आँखाबाट आँसु निकाल्न सक्ने अवस्था छैन। त्यो घटनालाई कसरी तपाईँले सम्झिनुहुन्छ, सम्झिनु पर्यो?
मैले देखेको थिएँ उहाँको एकदम भावुक मुद्रामा हुनुहुन्थ्यो उहाँ।
है, एकदमै भावुक मुद्रामा। उहाँलाई पनि त अब राजा जुन गद्दीमा हुनुहुन्थ्यो, मेरो दाई एउटै आमाबाट जन्मेको होइन, जुन दाई गद्दीमा हुनुहुन्थ्यो, आज अकल्पनीय दुर्घटना भएर उहाँको ठाउँ आज मैले लिन जाँदैछु होइन, म कति राष्ट्र र जनतालाई न्याय दिन सकुला, त्योभन्दा पनि ठुलो कुरो मेरो दाई भाउजू, मेरो परिवारका चाहिँ सदस्यहरूको निष्पक्ष अनुसन्धान गरेर मैले कसरी न्याय दिन सकुला, त्यो पनि गम्भीर चाहिँ नि रूपले उहाँले चाहिँ नि त्यो बेलामा सम्झिरहेको चाहिँ नि होला कि जस्तो मलाई लाग्छ। किनभने त्यो क्षण तपाईँले पनि हेर्नुभयो होला, सम्भवतः भिडियोहरूमा देखिन्छ अहिले पनि होइन।
भिडियोहरूमा देखिन्छ,
अब मैले त त्यो प्रत्यक्ष रूपले होइन देखेकै हो मैले। अनि त्यो दृश्यहरूमा उहाँ चाहिँ नि निकै एकदमै त्यो भने नि मैले त वर्णनै गर्न चाहिँ नि सक्दिनँ कि उहाँको चाहिँ नि मुखाकृति एकदमै गम्भीर थियो।
भावविह्वल
हेर्नुहोस् त्यो बेला एकदम गम्भीर मैले देखेको, भावुक थियो।
गम्भीर थियो।
कुनै न कुनै बेला चाहिँ नि आँसु के अरे तपाईँको आँखाबाट खस्ने हो कि जस्तो पनि देखिन्थ्यो हेर्नुहोस् त्यो दृश्य हेर्दा।
तर उहाँ राजा बन्नु भएपछि बाहिर कतै पनि कहीँ पनि आजसम्म कसैलाई पनि नराम्रो भन्नुभएको छैन, तुच्छ व्यवहार पनि ज्ञानेन्द्र शाहले कसैलाई पनि गर्नुभएको छैन। उहाँमाथि पनि यो विषयमा आरोप लाग्छ, आफ्नै दाइको हत्या गर्ने भनेर पुराना पार्टीहरूले भन्ने गर्छन्। आम जनतामा चाहिँ त्यस्तो किसिमको चाहिँ भ्रम छरिएको छ, यथार्थ के हो थाहा छैन, त्यो कि गर्नेलाई थाहा होला कि ज्ञानेन्द्र शाहलाई थाहा होला कि कसैलाई थाहा होला। तर बेला बेलामा चाहिँ ज्ञानेन्द्र शाह चाहिँ कुनामा बसेर चाहिँ रुनुहुन्छ होला है।
अब हेर्नुहोस्, अहिले मलाई लाग्छ कति 3-4 वर्ष अगाडि उहाँले म लगायत मेरो परिवारलाई हत्याराको आरोप लाग्छ है।
ओ
जहिले पनि सरकार त छ त, सरकारले अनुसन्धान गरोस् न, म माथि यो चाहिँ नि कुनै आधारहीन आरोप चाहिँ नि लगाएको छ, सरकार गम्भीर चाहिँ नि हुनुपर्छ, तुरुन्त बनाउनुहोस् आयोग बनाएर उहाँले 4 वर्ष अगाडि पनि बोल्नु भएको छ क्यारे। तर सरकारहरूले कानमा तेल हालेर बस्यो, एकातिर भाइमारा भन्ने, अर्कोतिर चाहिँ नि के अरे अनुसन्धान नगर्ने।
ओहो
अब यो यदि बन्यो भने अहिले समिति बन्ला कि के बन्ला, आयोग के बन्ला होइन, यसले चाहिँ नि निष्पक्ष रूपले काम गरेपछि एटलिस्ट उहाँको संलग्नता चाहिँ नि रहेन भने उहाँले पूर्व राजाले पनि त राहतको सास त फेर्नुहुन्छ नि, आफ्नै परिवारको चाहिँ नि सदस्य चाहिँ नि हताहत भएको त्यो केसमा, त्यो घटनामा होइन, उहाँलाई त कम्तीमा पनि क्लिन चिट पाउने अवसर त चाहिँ नि हुन्छ नि होइन। त्यसमा पनि सरकार चाहिँ गम्भीर भएन हेर्नुहोस्। अब उहाँमाथिको अलिकति उहाँहरूलाई आक्रोश के भन्दा शाही आयोग बनाइदिनु भयो है, सबै घटनाको छानबिन गर्ने आयोग बनाइदिनु भयो। त्यसपछि थुन्ने क्रम सुरु भयो। म त्यो बेला ललितपुरमा थिएँ, ललितपुरको जिल्ला प्रहरी प्रमुख, आयोगको कार्यालय पनि त्यहीँ थियो हेर्नुहोस्, त्यहीँ थियो।
त्यही थियो।
म त त्यहाँ जहिले पनि दिनमा चाहिँ नि एकचोटि पुग्नै पर्ने, त्यो पुलिसको पनि टिम थियो। तर पनि कतिपय ठाउँमा रेड गर्न जाँदा त जिल्ला ललितपुरमा जाँदाखेरि त मेरो पनि चाहिँ नि सहयोग त लिनुपर्छ नि होइन, साँच्ची त म पनि बस्नु पऱ्यो नि त।
पुलिसको पनि थियो।
त्यसले गर्दा म सधैँ एक दुईचोटि त्यहाँ पुग्थेँ म है। अब समातेर ल्याउँथ्यो, मुद्दा चाहिँ नि चल्यो पनि तपाईँलाई थाहा छ होइन, मुद्दा पनि चल्यो।
ओहो
अब उहाँहरूलाई रिस के भन्दाखेरि राति 12 बजे पनि समातेर लयो,
हामीलाई थुनेको रिस,
थुनेको रिस, मुद्दा चलाएको रिस, नभए त किन रिसाउनु पर्ने कारण के त? अरू पनि छ रिसहरू, फेरि संसद भङ्ग गरेको, अब उसलाई त के अरे होइन, उसलाई के अरे हाम्रो शेरबहादुर देउपालाई त के अरे असक्षम PM भनेर हटाउनु भयो, घोषणा गरेको।
ओहो हो भङ्ग गरेको प्रचण्ड भा शेरबहादुर बा भनेर घोषणा गरेको,
यी कुराहरूले गर्दा अब उहाँहरूमाथि अलिकति इगो पनि हो है।
इगो
तर चाहिँ नि राजा छौन्जेलसम्म त्यस्तो अहिलेका जस्तो ठुला ठुला घटनाहरू, ओम्नी भन्छ, के के भन्छ, के के भन्छ, त्यस्तो चाहिँ नि गिरिबन्धु भन्छ, एउटा पनि घटना चाहिँ नि सुनिएन उहाँको पालामा, एउटा पनि घटना मैले त सुनेको छैन हेर्नुहोस्।
ओम्नी भन्छ, गिरिबन्धु भन्छ, एउटा घटना पनि सुनिएन होइन।
खोइ मलाई त थाहा छैन, थाहा छ भने प्लिज यदि मैले नजानेर त्यो उहाँले यदि त्यस्तो मा चाहिँ उहाँको पनि संलग्नता रहेछ भने प्लिज मलाई करेक्सन गरिदिनु होला, तर मैले चाहिँ नि सुनेको छैन।
तर एउटा कुरा चाहिँ जब वीरेन्द्रको वंशनाश भयो त्यसपछि केही वर्षपछि राजा ज्ञानेन्द्र शाह राजा बन्नुभयो, उहाँको पनि सत्ताच्युत भइसकेपछि चाहिँ यिनै सरकारमा आएका व्यक्तिहरूले चाहिँ राजा वीरेन्द्रको ट्रस्ट नेपाल ट्रस्टमा ल्याउने उसमा चाहिँ घोटाला गरे, अनि विभिन्न जग्गाहरू चाहिँ यतिको जग्गा चाहिँ दिने कुराहरूमा पनि उनीहरूले चाहिँ घोटाला गरेर चाहिँ भ्रष्टाचार गरे भन्ने कुराहरूमा पनि आउँछन्। उल्टो भ्रष्टाचार गरेर नि त
राजाको भनिएको सम्पत्ति राज्य कोषमा ल्याए, ल्याउने बित्तिकै आफन्तलाई दिए फेरि
नेताहरूले।
नेताहरूले, हो कि होइन?
हो,
7 वर्ष बाँकी हुँदा नै होइन त, 7 वर्ष एक महिना पनि होइन, 15 दिन पनि गोकर्ण रिसोर्ट त्यसरी दिइन्छ लिजमा, त्यो पनि कौडीको दाममा।
गोकर्ण रिसोर्ट, हो,
तपाईँलाई नै थाहा छ, अस्ति मलाई लाग्छ तपाईँले नै प्रश्न सोध्नुभयो, नेपाल ट्रस्टको एउटा घर दिए बापत, हेर्नुहोस् त, त्यो अलिकति पनि राजतन्त्रको विरुद्ध बोल्दाखेरि उहाँहरूलाई हिजोका दिनमा लाज लागेन?
नेपाल ट्रस्टको, हो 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 हो
आयो, ठिक छ, सम्पत्ति राज्य कोषमा राख न, राज्यको सम्पत्ति हो, ठिक छ, सर्लक्क राजाबाट ल्याएका सम्पत्ति अरूलाई दियो।
ओहो।
हेर्नुहोस्, त्यो त जनताले भुलेका चाहिँ नि कहाँ छन् र?
भनेपछि जनतालाई हिजो यिनीहरूले चाहिँ गलत सूचना दिएका थिए, गलत सूचनाको कारणले गर्दाखेरि चाहिँ आज आफै फसे यिनीहरू चाहिँ।
हो त होइन? यो त हेर्नुहोस्, एउटा समय हो कि बलवान समय हो।
समय हो
अहिले हेर्नुहोस् त, एउटा भर्खर राजनीतिमा आएको केटो, भर्खर प्रधानमन्त्रीलाई मैले ल्याएको छैन, प्रधानमन्त्री छोडिदिउँ, उहाँलाई त मेयर हुँदाखेरिको उहाँको भूमिका त अहिलेका उच्च पदस्थ नेताजीहरूलाई थाहा छ होइन?
हो, थाहा छ, हो,
उहाँको अहिलेको बालेन्द्र शाहजीले को चाहिँ नि चरित्र, नैतिकता, इमान्दारिता होइन, र एउटा आँट त उहाँहरूलाई थाहा छ। उहाँलाई एकछिन साइड राखौँ। मैले भन्न खोजेको 37-38 वर्षको केटा जो गृहमन्त्री भएको छ, दोस्रो पटक चाहिँ नि गृह मन्त्रालयमा कार्यभार सम्हाल्ने पूर्व सन्ध्यामा सबै तपाईँले नै भने जस्तो त्राही मान्छन्।
चुपचाप,
अब को कोलाई अङ्कुश लाउँछ है। ल हेर्नुहोस्, यो अवस्था पनि त आयो नि।
हो
व्यक्ति बलियो होइन रहेछ नि त, समय रहेछ नि त बलियो होइन।
हो हो
एक समय सर्वोच्च के अरे सर्वस्व वर्चस्व राख्ने हाम्रो आर्जु म्याम, हेर्नुहोस् त अहिले ओ फिजिकल हुन हुन्न, राम्रो हो, के अरे यो नराम्रो हो, कोही माथि हातपात गर्न हुन्न, नराम्रो हो होइन, आगजनी गर्न हुन्न, नराम्रो हो।
ओहो ओहो, लुकेर बस्नुपर्ने अवस्था छ। ओ
तर के गर्नुहुन्छ त्यो बेलामा आक्रोश कसैले रोक्नै सकेन
अनि फेरि यिनीहरूकै आक्रोश त थियो नि। हिजो अस्तिसम्म चाहिँ यिनीहरूलाई चाहिँ महाराजा बन्नुपर्ने भूत चढेको थियो, लु न हजुर काम गरिदिनुहोस् भन्दाखेरि काम नगरिदिएका थिए, नेपाली जनतालाई दुःख दिएका थिए।
थियो हो। एउटा राजा काँडा जस्तो थिए उहाँहरूको लागि, उहाँलाई फाले काँडा झिके, त्यसपछि हजारौँ राजा भए, हजारौँ काँडाहरू उम्रिए।
हजारौँ काँडाहरू शरीरमा उमर
हेर्नुहोस् त, राज्य कोषको चाहिँ नि दोहन थाहा छ त, सबैलाई थाहा छ। अहिले चलेकै छ त देश। एकैचोटि 1529 जना कि 1429 जना 49 जाँदाखेरि राज्य त चलेकै छ त, केले रोकिया छ?
1549 जना हो
अहिले आजको दिनमा हिजोको सरकार भएको भए कुनै पनि रिक्त रहेका ठाउँमा पदाधिकारीहरू पूर्ति भइसक्थे, न तपाईँ हुनुहुन्थ्यो न म हुन्थेँ।
भइसक्थे। पार्टीको कार्यकर्ता चाहिँ हुन्थ्यो त्यहाँ।
त्यो भन्न खोजेको, तपाईँले पनि कुनै विषयमा विज्ञता गर्नु भएको छ, मैले पनि गरेको छु भने हाम्रो कुनै काम छैन, भइसक्थ्यो।
काम छैन,
अहिले 2.5 महिनामा कहाँ त्यो खाली रहन्थ्यो त्यो पदहरू? अहिले त विज्ञापन हुँदैछ। ल हेर्नुहोस्, अहिले जति भए नि नियुक्ति भए, ती नियुक्ति भएका पनि विवाद रहित छन्।
धमाधम।
अहिलेसम्म छैन त विवादित व्यक्ति ल्याएको भए त अहिले त के के हुन्थ्यो नि, छैन नि। अहिले त भरिसक्थ्यो राज्यका ती तपाईँको ठाउँहरू भरिसक्थ्यो सबै, टनाटन हुन्थ्यो।
ल
अहिले दौडा दौड हुन्थ्यो, ब्रिफकेस साटा साट हुन्थ्यो।
हो हो
अहिले हेर्नुहोस्, छैन, कुनै दृश्यै छैन,
हुन्थ्यो, हो, टाटु ट्या केही पनि छैन अहिले त, चुपचाप सब धमाधम काम गरेर।
केही पनि छैन भने हातकरीका मन्त्रालय खाली छ। मन्त्रालय एकचोटि कसले हो, कुन मिडियाले देखाएको थियो, हालै हो, धेरै पनि भएको छैन, सुनसान छ। हेर्नुहोस् त, हिजोका दिनमा भ्याइ नभ्याइ थियो, ए ऊ दौड्या छ, ऊ दौड्या छ, ढोका एउटाले खोल्या छ, एउटा चाहिँ नि के ढोका एउटाले खोल्या छ, बन्द एउटाले गरेको छ, भित्र सेटिङहरू के के भएको छ। त्यो त ओपन एकदमै त्यो सबैले बुझेको चिज थियो नि त त्यो त, होइन? तर अहिले चाहिँ त्यस्ता दृश्यहरू देखिन्नन् है। मलाई फेरि हेर्नुहोस् है, यो प्लिज, म चाहिँ डेप्थमा गएर बोलेको छैन, डेप्थमा के छ मलाई थाहा छैन।
हिजो
यदि डेप्थमा कोही मान्छे त्यसरी डिल गर्न चाहिँ नि दुस्साहस गर्छ भने बालेनजीले पक्कै पनि त्यसलाई त चाहिँ नि त एकदमै त्यो निचोरेर फालिदिनुहुन्छ जस्तो लाग्छ मलाई।
होइन, बालेन शाहले नजिकै देखाएको छ नि त हेलिकप्टर चढेर चाहिँ अस्ति मात्रै, भोलि मेरो पनि त्यस्तै हविगत होला भनेर नदेखा होला नि र बालेन शाहले चाहिँ नेपाली जनताले चाहिँ सहन्छन्, भोलि लखेट्छन् भन्ने कुरा पनि थाहा छ नि त।
हो, सन् हो। त्यसले गर्दा उहाँले आफ्नो मेयरको छवि आजको मितिसम्म पनि मेन्टेन गर्नुभएको छ कि होइन। यो हुन्छ नि आर्थिक पारदर्शिता, त्यो त त्यो मेन्टेन चाहिँ छ नि, त्यसमा त मान्नै पर्छ नि त।
हो, आर्थिक पारदर्शिता।
अब अहिले आछ हाम्रो अब होला नहोला, या त नहुँदै पनि एकदम आवाज आउँछ, जस्तो स्वर्णिम वाग्लेज्यूको आज आछ कुरा होइन, त्यो करवाला आएको छ, होला नहोला, अब त्यो आवाज उठाएका छन् होइन।
ओहो, कर
अब आजबाट त सायद संसद पनि सुचारू भयो क्यारे हो।
चल्यो, सुचारू भयो। परराष्ट्र मन्त्री शिशिर खनालले चाहिँ जवाफ दिनुभयो, म त्यहाँ आउनेछु। त्योभन्दा अगाडि चाहिँ अलिकति महावीर पुनका कुराकानी गरौँ जस्तो लाग्यो। महावीर पुन जबकि योभन्दा अगाडि चाहिँ मन्त्री मात्रै होइन कि राज्य मन्त्री पनि बनाउँथे, मन्त्रीको मन्त्री पनि बनाउँथे। योभन्दा अगाडि चाहिँ 25-30वटा मन्त्री बनाउँथे, अहिले चाहिँ 15-16वटा मन्त्री बनाएका छन्। त्यो पनि विज्ञान मन्त्रालय छुट्टै राखेर चाहिँ देशलाई प्रविधि मार्फत पनि अगाडि लान खोजेका छन्। साँच्चीकै बालेन शाह चाहिँ प्रविधिलाई पनि अगाडि बढाउनु पर्छ भन्नेका सोच भएका मान्छे चाहिँ हुन् है।
आफै पनि प्राविधिक हो नि त होइन, आफू पनि प्राविधिक हो उहाँ होइन, टेक्निकल होइन, उहाँ चाहिँ नि ऊ हो।
ओ
अब उहाँलाई अब अहिले आइटीको युग छ, आइटीको युग छ नि त अहिले होइन, एआईको जमाना छ।
ओ छ छ छ
अब उहाँले पनि सोच्नु भयो होला यो क्षेत्रमा काम गर्ने व्यक्ति महावीरजी हुनुहुन्छ होइन, उहाँलाई नै जिम्मेवारी दिउँ न भनेर अहिले जिम्मेवारी दिएको पनि होला। मेन कुरो उहाँले जग बसाल्न सक्नु होला नहोला। हिजो चाहिँ नि मैले बडा रोचक लाग्यो कि म त एकछिन एक्लै बसिरहेको थिएँ, टिभी हेर्दै हाँसेँ पनि म।
महावीर पुनको
उहाँको त्यो प्रस्तुति त निकै रोचक हुन्छ नि एकदम होइन। हिजो उहाँले बोलेको हेरिरहेको थिएँ मैले क्रान्ति त ल्याउन सक्दिनँ, 3 वर्षमा म सर्लक्क छोडेर जान्छु, बस्दै बस्दिनँ, तर जग बसाल्छु है भन्नुभएको छ।
जान्छु। हो
त्यति गरे पनि त भइगयो त होइन। उहाँले एटलिस्ट जति बस्नुहुन्छ नि एउटा राज्य र नागरिकको लागि नराम्रो गर्नुहुन्न है, राम्रो गर्न नसके पनि नराम्रो चाहिँ नि गर्नुहुन्न, गर्नु त्यतिमा चाहिँ नि जनता चाहिँ नि आश्वस्त छन्।
नराम्रो चाहिँ गर्नुहुन्न, नराम्रो
हेर्नुहोस्,
होइन, राम्रो गर्न नसके पनि नराम्रो मात्रै नगरिदिए पनि त देश त कम्तीमा केही समयका निम्ति त बन्ला नि।
हो त, हो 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 हो
भ्रष्टाचार गरेनन्, कसैलाई अन्याय गरेनन्, कसैलाई दुःख दिएनन् भने पनि त कम्तीमा आम नेपाली जनताले त सुख पाउँछ नि त।
हो, एटलिस्ट उहाँले न्यु राख्दै भयो कि, न्यु भनेको जग होइन, जग राख्दै भयो कि, जग राख्दै भयो, इँटा थप्ने काम त अरूले गरिहाल्छन् नि।
त्यसमा जग राख्दै भयो, जग राख्दै थोरै मन्त्री भए पनि सम्भव हुँदो रहेछ। हिजो अस्ति चाहिँ किन सम्भव नभए रहेछ हेर्नुहोस् त।
हिजो अस्ति अब तपाईँले बोलिहाल्नु के अरे सोधिहाल्नुभयो, मैले बोल्नै पर्छ। अब सबै कामभन्दा अगाडि त क्यालकुलेसन हुने भयो नि त, क्यालकुलेटर अगाडि राखेर मात्रै है काम हुने हुन्थ्यो नि त। मैले कति पाउने त ल भन, मैले कति पाउने त, तिमीले यो गर्ने, मैले कति पाउने, त्यही त हो त, भएकै त्यही होला नि त।
भएकै त्यही नै हो।
अब तपाईँको यो के अरे अब मलाई लाग्छ यो बालेन सरकारले अब यो इम्बोस्ट नम्बरमा हात हाल्छ होला छिटो। अब यो ठिक छ कि छैन है फेरि, यो अहिले सर्वोच्चले के गरेको छ कुनि, यो सर्वोच्चले अहिले के गरेको छ कुनि, मलाई थाहा छैन।
अब सर्वोच्चले त्यो चाहिँ थाहा छैन, त्यो पनि हामीलाई पनि।
अस्ति त फुकुवा भएको थियो, अलि अगाडि के गरेको छ, अहिले लाइसेन्स हेर्नुहोस् त, अहिले धमाधम त्यो कार्ड चाहिँ नि छपाई भएर आइरहेछ, लाखौँ लाख।
ओहो ओ ओ
हिजो किन भएन त? अब तपाईँले बुझिहाल्नुभयो, सबै मन्त्रालय चाहिँ नि व्यस्त हुन्थे, सबै मन्त्रालय।
ओहो ओ
यसो विदेशीहरूले चाहिँ नि हेर्दा वाह नेपालमा त विकासको गति त तीव्र रहेछ, किनभने दौडा दौड छ मन्त्रालयमा, कहीँ खुट्टा राख भ्याइ नपाइन्छ, खुट्टा राख्ने ठाउँ छैन।
भ्याइ नभ्याइछ, नभ्याइछ।
वाह नेपाल, वाह नेपाल। विदेशी त गएर गफ पनि गर्थ्यो होला। सेन्ट्रल एडमिनिस्ट्रेटिभ अफिसमा म जाँदा वाह फाइल लिएर कर्मचारीहरू दौडा दौड, व्यक्तिहरू दौडा दौड, खुट्टा टेक्ने ठाउँ हुन्थेन। त्यो हो नि नेपालको विकास भन्थे होला कि, तर त्यो विकास के को लागि हो?
भन्थ्यो होला
त्यो त उल्टो गति हो नि, त्यो त उल्टो गति हो नि त, त्यो त त्यो अवस्था थियो।
गोजीमा उल्टो गते, उल्टो गते।
हेर्नुहोस् अब अहिले अब पक्कै हिजो अब यति भनिरहँदा पक्कै हिजो इमान्दार नेतै थिएनन् भन्न पनि हुन्न, इमान्दार पनि धेरै छन्, अहिले पनि छन् त्यो पार्टीहरूमा धेरै छन् नि, हो कि होइन?
तर पदमा पुगेर सेवा दिन सकेनन् हिजो चाहिँ।
तर के गर्नुहुन्छ, इमान्दार तपाईँ हुनुहुन्छ, नेतृत्वले चाहिँ नि गर्नै दिन्न, डिसिजन गर्नै दिन्न।
हो
हामीले त सुनेको हो नि त होइन, हिजो प्राइम मिनिस्टरले हरेक मन्त्रालयमा हस्तक्षेप गर्छन् भनेर हिजो पुराना सत्ताका मन्त्रीहरू नै बोल्थे त, झगडै हुन्थ्यो, छोडेर जान्थे, हो कि होइन?
हो ओहो ओहो ओ हो हो
अब अहिले चाहिँ त्यो सुविधा त छ जस्तो लाग्दैन, किन जब स्वार्थै बिचमा आउन्न भने त्यहाँ झगडा हुने त केही ग्राउन्डै बन्दैन त्यस्तो लाग्छ।
ओ हो हो हो। हिजो स्वार्थै स्वार्थ हटेको छ, मात्र देशको स्वार्थ बोकेर अगाडि बढेको देखिन्छ। ओके, अब आज परराष्ट्र मन्त्रीज्यूले बोल्नुभयो, तपाईँ र मैले संवाद गरेका थियौँ केही समय अगाडि नै। केही केही ठाउँमा चाहिँ जमिनहरूमा चाहिँ समस्या हो, त्यो समस्या पनि 10 गजा क्षेत्रमा हो। 10 गजामा पनि विशेष गरेर चाहिँ खोलाको कारणले गर्दा भारतको जमिन पनि नेपालले मिचेको छ, नेपालको जमिन पनि भारतले मिचेको छ भनेर तपाईँ र मैले पनि संवाद गरेका थियौँ।
मैले यही बोले यहाँसित, प्रश्न तपाईँले सोध्नुभयो, मैले भनेको पनि यही नै हो ठ्याक्क।
यही बोल्नु यही नै थियो ठ्याक्कै यही कुरा फेरि आज परराष्ट्र मन्त्री शिशिर खनालले पनि भन्नुभयो।
हो,
तर पनि विपक्षीहरूलाई चाहिँ चित्त बुझेको रहेनछ। अहिले पनि उहाँहरूले चाहिँ हर्क साम्पाङले विरोध गरेको गरे हुनुहुन्छ
मैले यही सोध्न लागेको थिएँ, विपक्षीलाई चित्त नबुझेको भने कुन विपक्षीलाई?
हर्क साम्पाङलाई। अरू बस्नुभयो, हर्क साम्पाङलाई चाहिँ फेरि चित्त बुझेन, बुझे।
अरूले बुझे, हर्कजीले पनि बुझ्नु भएको छ राम्रैसँग, त्यो तहको व्यक्तिले बुझ्दैन होला।
अँ अँ
कुनै विषयको बारेमा बोल्न लाउनुहोस् न, कस्तो उहाँको त्यो विषयगत ज्ञान, फ्लुएन्सी छ, बोल्नुहुन्छ नि राम्रोसँग, उहाँले बुझ्नु भएको छैन होला।
अँ अँ अह अँ
यो भूमि समस्या हामी कहाँ छैन, यो सीमा समस्या छ, अतिक्रमण छ, त्यो पनि भङ्गालो छिर्या छ, हो न।
छैन, छ, ओ ओ ओ छिर्या छ, 10 गजाको समस्या।
10 जग्गाको अहिले पनि भन्नुहोस् न, 8000 कति समथिङ 53 त्यो के अरे पिलरहरू मध्ये अधिकांश त लडेका छन्, ढलेका छन्, कोही सारिएका छन्, कोही तोडफोड भएका छन्, होइन?
अँ अँ लड ओ अँ
त्यसले गर्दा पनि सीमा छुट्याउनै गाह्रो छ, हो कि होइन?
ओ ओ
अब प्राविधिक समितिहरूले उहाँको यो बर्डर वर्किङ ग्रुपले त काम पनि गरिरहेछ भनिन्छ, त्यत्रो लामो बर्डरमा त अब डिस्प्युट त बेला बेलामा हुने नै भयो, होइन? त्यसले गर्दा अब राम्रोसँग चाहिँ नि अब अलिकति समयको चाहिँ नि अपुगका कारणले गर्दा सोचेको काम समयमा भएको छैन, त्यसले गर्दा सीमा विवाद चाहिँ नि ज्योका त्यौँ छ जस्तो देखिन्छ। अस्ति तपाईँले सुन्नुभयो होला त्यो सुस्ताको नागरिकहरूको पीडा, मैले समाचारमा हेरेको थिएँ कि होइन।
ओ अँ
अब म त मेरो त घर भैरवा, मेरो अङ्कलहरू, मेरो चाहिँ अङ्कल, मेरो मूल घर हामी काठमाडौँको हो कि, आमा चाबेलको, बुवा चाहिँ नि दिल्ली बजार टुक्चाको पुलको हो कि, उहाँहरूको जन्मै यहीँ भयो। तर अब समयक्रमले उहाँहरूलाई नवलपरासी हुँदै भैरवा लग्यो, होइन? नवलपरासी हाम्रो अझ चाहिँ नि भनौँ न हजुरबुवा हुँदासम्म पनि म त जन्मेकै थिएन, फोटोले हेर्दा याद आउँछ, होइन? अब नवलपरासी मेरो पनि घर भएको हुँदा अहिले पो भैरवा हो, मेरो जन्म त्यहीँ भयो। हामी गएको छौँ कि सुस्ता गएको छौँ त्यो समस्या हेर्नलाई। कलेज चाहिँ नि पढ्दा हामी जान्थ्यौँ, घुम्न जान्थ्यौँ। म त्यसै पनि अङ्कलको मेरो माइलो बुवाको हो त्यहाँ घर, होइन? म जान्थेँ त्यहाँ बस्ने गरेर, त्यो बेलामा सुस्ता पनि म गएको छु। त्यहाँको हेर्नु यति यति विकराल समस्या छ हेर्नुहोस् त्यहाँ है। समस्या त त्यो दिन चाहिँ नि एउटा पीडा हेर्नु होइन, जोत्न पाउन्नौँ, हाम्रो भूमि त गयो, जोत्न त पाउनु पर्यो नि, उनीहरू यहाँ आछन्, खेती गर्छन्, हामीलाई पनि त जान दिन चाहिँ नि पाउनु पर्यो नि।
जो गयो हो हो
त्यो समस्या चाहिँ छ हेर्नुहोस्।
अँ छ छ
त्यो समस्यालाई जस्तो अहिले अलि मेच्योर परराष्ट्र मन्त्री नेपालले पाछ, होइन, मेच्योर छ।
मेच्योर पायो,
मलाई त उहाँको चाहिँ नि प्रस्तुति, डिलिङ, होइन, र त्यो सन्तुलित अभिव्यक्ति आज मात्रै पनि बिहान म आज अलि अर्ली उठेको थिएँ, 5 बजे मैले चाहिँ नि इन्डियन च्यानलहरू चाहिँ हेर्दाखेरि इन्डियन कुनै च्यानल हो मैले ठ्याक्क त्यो हेर्न पाइनँ। हाम्रो परराष्ट्र मन्त्रीको चाहिँ गुणगान गाउँदै थियो एकदमै एकदम साँच्चै नेपालको परराष्ट्र मन्त्रीमा अहिलेको चाहिँ नि परराष्ट्र मन्त्री एकदमै
गुणगान गाउँदै थियो, क्षमता
दूरदर्शी फरेन मिनिस्टर के अरे मिनिस्टर भन्ने कुरा चाहिँ नि बोलिरहेको थियो आज मात्रै हो बिहान ल है।
अँ अँ
त्यसले गर्दा उहाँको हेर्दा पनि त्यस्तो लाग्छ, होइन। अब उहाँहरूको नेतृत्वमा, बालेन सरकारको नेतृत्वमा, होइन, यो समस्या चाँडोभन्दा चाँडो भयो भने यो पुरानो समयदेखि थाँती राखेको चाहिँ यो मुद्दाले न्याय पाउँछ।
आमदाङ्गेजीले जसरी भन्नुभयो यसलाई चाहिँ उहाँको त्यो टिप्पणीले हामीले खोज्न पाउने अधिकार त छ नि त खासमा।
हजुर, किन छैन?
अँ अँ
हाम्रो जमिन हो नि, हाम्रो जमिन हो। उहाँ हामीले डकुमेन्ट के छ त्यो बेलाको, होइन, किनभने इस्ट इन्डिया कम्पनीको मध्यस्थता छ त्यहाँ, होइन, उहाँहरूकै उपस्थितिमा सबै ऊ चाहिँ नि भएको छ, होइन। तपाईँको ब्ल्याक एन्ड व्हाइटमा सिग्नेचर हामीले गरेका छौँ, होइन। त त्यो बेलाको चाहिँ नि हामीले त पाउन पर्यो नि। भारतले भन्छ हाम्रो हो, त त्यसको लागि त हामीले भन्नुहोस् न, कुनै पनि मुद्दा तपाईँको र मेरो बिचमा मुद्दा दर्ता भयो, अदालतसम्म पुग्यो, अदालतले निर्णय गर्दाखेरि त तपाईँको लिखत हेर्छ नि त, लिखतमा के छ, प्रमाण हेर्छ, लिखत हेर्छ, त्यसको आधारमा हो नि निर्णय गर्ने।
ओ लिखित हेर्छ, प्रमाणहरू हेर्छ। हो।
यो पनि त चाहिँ नि सीमा सम्बन्धी मुद्दा पनि त त्यही हो नि। भनेपछि नेपालले त चाहन्छ के बढीभन्दा बढी प्रमाण हाम्रो पक्षमा होस्, त्यो लिखित चाहिँ नि प्रमाणहरू के के छ सङ्कलन गर्न त खोज्छ, त्यसलाई चाहिँ नि अन्यथा चाहिँ नि लिन हुँदैन होइन।
होस्।
अब यो समस्या चाहिँ नि चाँडोभन्दा चाँडो निर्कुल होस्। अहिले भारतको पनि मलाई लाग्छ नेपालप्रतिको होइन एउटा दृष्टिकोण अलि पोजिटिभ जस्तो देख्छु होइन। तपाईँको के अरे के भन्छ नि तपाईँको विकास कुटनीति होइन, विकास कुटनीतिको चाहिँ नि पक्षमा जुन नेपालले एडभोकेसी गर्यो नि त्यसलाई चाहिँ नि भारतले पनि समर्थन गरिरहेछ।
ओहो, विकास कूटनीति।
भारतले पनि खोज्या छ नेपालको कुन कुन क्षेत्रमा भारतले प्रवेश गर्ने होइन, भारतले पनि पोजिटिभ चाहिँ नि प्रवेश गर्न खोजेको छ के। हेर्नुहोस्, जस्तो अमेरिका र भारतको एक समय सम्बन्ध बिग्रियो नि, त्यो के भन्दाखेरि अनधिकृत रूपले भारतको कृषि बजारमा अमेरिकाले प्रवेश गर्न खोज्यो के, त्यही कुराले गर्दा सम्बन्ध अहिले अलिकति बिग्रियो नि त।
हो ओ हो हो, बिग्रेको छ,
त्यो पनि एउटा सम्बन्ध बिग्रिनुको त्यो पनि एउटा कारण हो कि, अरू पनि छन्।
कारण हो।
त्यसले गर्दा दुई देशको बिचमा होइन एउटा सौहार्द सम्बन्ध टेबल टक गरेर होइन द्विपक्षीय चाहिँ नि सम्बन्धको आधारमा होइन यसले चाहिँ नि निकास चाहिँ नि पाउनुपर्छ।
ओके, एउटा कुरा चाहिँ जसरी भारत पनि नेपालमा लगानी गर्न चाहन्छ, भारत पनि नेपालसँग सकारात्मक रूपमा अहिले पछिल्लो समय जुन तरिकाले देखिएको छ, यो देखिनुको कारण चाहिँ नेपालमा सरकार चाहिँ टिकोस्, नेपालमा अस्थिर सरकार भयो भने चाहिँ हामी भारतीयहरूलाई पनि असहज हुन्छ, हामीलाई पनि सम्बन्धमा चाहिँ नराम्रो हुन्छ भन्ने मनस्थिति चाहिँ भारत सरकारलाई परेको हो अहिले त्यसो भए?
हो एकदम। तपाईँलाई के हुन्छ भन्दा तपाईँ छिमेकी देशमा स्थायित्व कायम भयो भने होइन छिमेकी देश पनि त्यसबाट लाभान्वित हुन्छन्, पक्कै कुरा हो। किन चीन नेपाल नीतिमा किन चासो राख्छ, हो कि होइन?
हो ओ ओहो
हामीलाई थाहा छ नि त होइन। भारत पनि त्यही हो होइन।
ओहो,
अझ भारत त अझ नजिक छ। हाम्रो बढीभन्दा बढी तपाईँको ट्रान्जेक्सन व्यापारको भन्नुहोस् न अन्य हरेक कुराहरू त हामी भारतसँग निर्भर छौँ नि, कसैले मानोस् या नमानोस् होइन, हामी भारतसँग निर्भर छौँ।
नजिक छ। नमान। हो हो हो,
अहिले भारतले चाहिँ नि 2 दिन मात्र चाहिँ नि के अरे फ्युल चाहिँ नि नपठाओस् त, हामी अहिले रातिदेखि नै चाहिँ नि लाइनमा बस्न सुरु हुन्छ होइन।
सीमा बन्द गरिदियोस् त। ओ ओ
भनेपछि हामी राम्रै हाम्रो अन्तर सम्बन्ध छ होइन, हामी चाहिँ नि गाँसिएका छौँ। हाम्रो कुटनीति, हाम्रो भू राजनीति पनि साह्रै ऊ छ होइन। अहिले सबै चाहिँ नि वैश्विक शक्तिको चाहिँ ध्यान कहाँ छ, विशेष गरेर अमेरिकाको ठ्याक्क हाम्रै रिजनमा छ हो।
ओ,
चिनलाई त त्यसले चाहिँ पोल्छ, फेरि पोल्छ नि होइन।
पोल्छ। ओ हो हो,
अहिले त्यही भएर चाहिँ नि चिनले चाहिँ नि विभिन्न मञ्चहरू मार्फत आफ्नो सम्पर्क चाहिँ नि बढाइरहेछ, हेर्नुहोस् है, एकदमै बढाइरहेछ।
अह
अब हिजोका दिनमा चाहिँ नि के अरे सम्बन्ध सामान्य भएको देशसँग पनि अहिले चिनले चाहिँ नि बढीभन्दा बढी अब सहयोग चाहिँ नि होइन, जस्तो अहिले उत्तर कोरियामा गयो, होइन, उत्तर कोरियासँग एक समय रुसको साह्रै राम्रो सम्बन्ध थियो।
हो, उत्तर कोरियामा। हो थियो।
रुसले नै चाहिँ नि जे जे चाहिन्छ सबै के अरे उत्तर कोरियालाई सपोर्ट चाहिँ नि गरिरहेको थियो।
अह
अहिले चिनले चाहिँ नि चासो राखेको छ, किनभने यो रिजनमा उत्तर कोरियालाई पनि अमेरिकाले गम्भीरताका साथ चाहिँ हेर्छ है, गम्भीरताका साथ हेर्छ, किनभने त्यसले बेला बेलामा दिन्छ नि, ए रिमोट मेरो टेबलमै छ है याद गर हो त्यो भन्छ नि।
धेरै बढ्ता नबोल है। ओ
फेरि अर्को कुरो व्यापार साझेदार चाहिँ नि चिनको चाहिँ नि उत्तर कोरियासँग चाहिँ नि अहिले बढिरहेको छ, हेर्नुहोस् होइन। उत्तर कोरिया के अरे चिनले पनि बजार खोजिरहेछ के, बजार चाहिँ नि खोजिरहेछ, लगानी गर्न खोजिरहेछ होइन। अब व्यापारिक साझेदार पनि हो, त्यो नाताले पनि अब अहिले चिनलाई पनि हेरेर भारतले नेपालसँग एकदमै, हामी त तपाईँको हामी भन्छौँ नि दुई तरुल बिचको देश होइन, हामी दुई तरुल बिचको हामी त देशै होइन, बफर स्टेट पनि भन्छन् नि, त्यो बफर स्टेट पनि होइन, हाम्रो आफ्नो चाहिँ नि के अरे स्वतन्त्र परराष्ट्र नीति छ।
हो हो, अह छ। हो,
हामीलाई कुनै दुई देशले चाहिँ नि हाम्रो परराष्ट्र नीतिमा चाहिँ नि कुनै पनि किसिमको दखल अन्दाजी गरेका छैन। हामी बफर स्टेटको रूपमा हामी छैनौँ, हेर्नुहोस् होइन। त्यसलाई चाहिँ नि त्यो रूपमा चाहिँ नि हामीले लिन हुन्न होइन। हामी चाहिँ नि हाम्रो हातमा ठुलो अर्थतन्त्र छ, यसलाई कसरी खेलाउन सक्नुहुन्छ, हो कि होइन?
दुईटातिर। हो हो। अब भारत गएर आइसकेपछि परराष्ट्र मन्त्री शिशिर खनाल पुनः अब चीनतिर जान लागेका छन्। चीनतिर पनि सन्तुलन सम्बन्ध नै विस्तार गर्नका निमित्त होला। तपाईँले कसरी हेर्नु भएको छ?
राम्रो हो, किनभने सन्तुलित चीन नीति। अब हाम्रो त के छ भन्दाखेरि पहिलो देश नै रोजाइ भारत हुन्छ, हुन पनि हो, किनभने धेरै व्यवहार हाम्रो भारतसँग छ, भारतसँग छ नि त होइन।
भारत हुन्छ। छ छ छ छ हो।
अब त्यसले गर्दा भारत चाहिँ नि पहिलो प्राथमिकतामा चाहिँ नि पर्ने गरे हो होइन। आवश्यकता अनुसार त अब पहिला चीन पनि चाहिँ नि गएकै छन् नि आवश्यकता अनुसार होइन।
ओहो
अब अहिले चीन जाँदैछ, चीनसँग पनि हाम्रो दौत्य सम्बन्ध होइन राम्रो छ, राम्रो हुन पनि पर्छ। ठुलो हामीलाई चाहिँ नि के अरे लगानीमा पनि चीनको ठुलो हात छ। यो तपाईँको दैलेखको त्यो उत्खननमा पनि हाम्रो चीनकै चाहिँ नि ऊ होइन,
पेट्रोल ओ त चीनकै हात छ त्यहाँ पनि, चीनकै अनुसन्धानको टिमको ऊ छ।
चीनको छ क्यारे होइन, चीनले लगानी गरेको छ ठुलो होइन।
ओहो हो।
त्यसले गर्दा हाम्रा यिनीहरू दात्री राष्ट्रहरू हुन् के होइन, हामीलाई अप्ठ्यारो परेको बेलामा होइन सहयोग गर्ने राष्ट्रहरू हुन्। हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ। हाम्रो मेन कुरो हाम्रो भूमि अरूलाई खेल्ने क्रीडास्थल चाहिँ बन्न दिन हुँदैन।
दिनु हुँदैन।
अहिले पुराना नेताहरूले एउटा कुरामा चाहिँ इमान्दारिता देखाउनु भएको छ है, एसपिपीमा होइन, त्यो के अरे
एसपिपीमा हो
स्टेट पार्टनरसिप प्रोग्राममा अलिकति उहाँहरूले राम्रो चाहिँ नि गर्नुभएको जस्तो लाग्यो कि मलाई, किनभने त्यसमा अमेरिकाले जतिसुकै अप्रोच गरे तापनि होइन युटाबाटै जोड दिइरहेछ।
प्रोग्राम।
युटामा त हाम्रो अमेरिकासँग अमेरिकाको नेसनल गार्ड र हाम्रो आर्मीको त उनै हुन्छ नि, ट्रेनिङ हुन्छ नि लामो समयदेखि।
ओहो हो ओ
उनीहरूले त्यो चाहिँ नि सैन्य प्रशिक्षणलाई एसपिपीको मोडलमा ढालेर सम्झौता गर्ने सोचमा यतिचोटि प्रेसर दिएको छ, तर नेपाल चाहिँ नि त्यसमा नेपालले इमान्दारिता चाहिँ नि देखायो है हिजोका दिनमा, हिजोका नेताजीहरूले। त्यसले गर्दा हाम्रो परराष्ट्र नीति चाहिँ नि जसरी हामीले अहिले उ गरिरहेछौँ होइन, यसमै टेकेर सरकार अगाडि बढ्यो भने हामी दुवै देशबाट होइन बेनिफिट हुने अवस्था चाहिँ नि आउँछ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।